अब कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो। चेतावनी थियो त्यो, तपाईँहरूलाई खबरदारी हो, मिडियालाई खबरदारी हो, बी केयरफुल मिडियालाई त भन्छु म। ज्ञानेन्द्र शाहको कुको दिनमा जे भएको थियो मलाई त्यो झलझली सम्झना आयो। अस्ति उसले चाहिँ सिरोहियालाई समात्दाखेरि बिल्कुलै त्यही सिस्टम गर्न पर्थ्यो, पुर्जी काटेर ऊ जाँदैन थियो। त्यही रवि लामिछानेलाई चाहिँ नि उसको चाहिँ नि नागरिकताको दुईवटा छ भन्दाखेरि उनलाई कुनै पुलिस गएको होइन, उनलाई मान्छे गयो चट्टले उसलाई नागरिकता अर्को दिलाइदिए। त्यही सिरोहियालाई चाहिँ त्यत्रो पुलिस समात्नु किन? म सिरोहिया पक्ष होइन, चिना पनि छैन, तर यो त मिलेन नि। एउटै व्यक्ति यो लोकतन्त्र, सो कल लोकतन्त्रमा त यस्तो पनि केही फरक हुन्छ। एउटालाई त्यही डबल नागरिकता छ, उसलाई केही नभइकन उसलाई चट्ट भोलिपल्ट दिलाउने, यसलाई चाहिँ हिरासतमा राखे, यो पनि केही हुन्छ। हामी कहाँ लोकतन्त्र छैन, दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। नम्बर 1 गणतन्त्र भन्ने शब्दै खत्तम छ, यसको कोही अर्थै छैन। त्यो गणतन्त्र हामीले भोग गर्न पाएको छैन भने मतलब गणतन्त्र बेस भने लोकतन्त्र, लोकतन्त्र आज कम्प्लिटली हाम्रो हक अधिकार सबै छिनेको छ। आज नेपालको बागडोर समातेका छन्, लुच्चा फटा डाकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन, लुटेराहरू सबै। हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन, कोही गिरिबन्धु छ भन्दा, कोही व्हाइट बडी छ त, कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्। र मिडियामाथि त कम्प्लिटली पहाड भएको छ र खबरदार गरिरहेको छ। 12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मलाई मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु भनेर तपाईँहरू सबै मिडियालाई चाहिँ नि आरामसँग चाहिँ तेर्साएको छ। बन्दुकी नभनौँ तर तिर त तेर्साएको छ। त्यसमा राजाको त नाम पनि छैन। गणतन्त्र भन्ने अर्थ के हो मलाई कसै सम्झाउनु पर्यो। गणतन्त्र लोकतन्त्र दुईटा शब्द किन युज भएको छ? गणतन्त्र, गण भनेको त सामूहिक छलफलबाट हुने कुरा रहेछ। लोकतन्त्र भने लोकतन्त्र हामी चिनेकै हो, तर गणतन्त्र भनेर यत्रो यो हामीले आज मलाई बिहान एफएममा सोधियो, ऋषि धमराको एफएम थियो बिहान, डाक्टर साहब आज गणतन्त्रले तपाईँलाई शुभकामना छ, बधाई छ। आज गणतन्त्र भनेको के बताउनुहोस् न मलाई। मैले त गणतन्त्र पनि राजा फ्याँक्ने हो भने ज्ञानेन्द्र फ्याँके हो, तर राजा रजौटा फ्याँकिया रहन्छ नि त। यहाँ त 22 र 24 टन्नै भरिया छ राजाहरू त। त्यहाँदेखि यो राजा यो गणतन्त्रमा नभन्नु छ, पहिले त शब्दै ठिक छैन। अब यहाँ के रहेछ भनेदेखि गणतन्त्र भनेको बेस भनेको लोकतन्त्र रहेछ। लोकतन्त्रमै राजा पनि हुँदो रहेछ र राजा बगैरको पनि हुँदो रहेछ। हामीले 46 सालमा राजाको साथमा लोकतन्त्र थियो, थाइल्यान्डमा राजाको साथ थियो, युकेमा छ, स्विडनमा छ, नर्वेमा छ। सो यो गणतन्त्र लोकतन्त्रको जग भनेको चाहिँ नि गणतन्त्रको जग भनेको लोकतन्त्र नै हो। सो यो गणतन्त्र अर्थ छैन हामीलाई, शब्द पनि अर्थ छैन, माने पनि अर्थ छैन, यो भएको पनि छैन हामी कहाँ। त्यही गणतन्त्र भने मलाई नझुकाउनुहोस्, there is no गणतन्त्र यहाँ। लोकतन्त्र हो, हाम्रो लोकतन्त्र हामीले अनुभव गरेकै छैनौँ। लोकतन्त्र हामीले नेपालमा साँच्ची भन्नु भनेदेखि आजको दिनमा लोकतन्त्र मैले अनुभव गर्नै पाइनँ। लोकतन्त्रले जनतालाई के दिन्छु भनिएको छ, तर लोकतन्त्रमा जनता दिनुमा नदिया मात्र होइन, लुटियो हाम्रो त। मेरो सबभन्दा पहिले हक अधिकार लोकतन्त्रमा कसलाई भोट हाल्ने मेरो अधिकार त्यो छिन्यो, कम्प्लिटली मेरो चाहिँ लिएर गए। गठबन्धन ठगबन्धन बनाएर गएर चाहिँ नि हामीले कस्तो आफ्नो पार्टीलाई मैले भोट पनि हाल्न पाइनँ। मैले कङ्ग्रेस हाल्छु भनेदेखि एमालेमा पुग्छ, एमालेमा हाल्छु भने माओवादीमा पुग्छ, त्यो हाम्रो हक छिने यिनीहरूले त। सो पहिला भोट गर्ने अधिकार, आफ्नो रुचाएको पार्टीलाई भोट गर्ने अधिकार त्यो मेरो खोसे। नम्बर 2, लोकतन्त्र खम्बा भनेको पार्लियामेन्ट मन्दिर हो। पार्लियामेन्ट चलेको छ अहिले, यही हो पार्लियामेन्ट चल्ने कायदा त्यही हो, पार्लियामेन्ट चलेको छैन। र पार्लियामेन्टमा अपोजिसनको रोल हुन्छ। पार्लियामेन्ट भनेको प्रतिपक्षीको हो, सत्ताको होइन। सत्ताको सिंहदरबार हो, सत्ताको सिंहदरबार हो, अपोजिसनको पार्लियामेन्ट हो। आज त्यो अपोजिसनलाई चाहिँ कम्प्लिट व्यवस्था गरेर त्यो पनि त्यहाँ चलेको छैन। सो यो पनि लोकतन्त्र होइन। र मिडियामाथि त कम्प्लिटली पहाड भएको छ र खबरदार गरिरहेको छ। 12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मलाई मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु भनेर तपाईँहरू सबै मिडियालाई चाहिँ नि आरामसँग चाहिँ तेर्साएको छ। बन्दुकी नभनौँ तर तिर त तेर्साएको छ। त्यसैले हामी कहाँ यहाँ लोकतन्त्र गणतन्त्र कुरै छोड्नुहोस्, लोकतन्त्र हामीले भोग गर्न पाएका छैनौँ। Democracy for the people, by the people, of the भएको छैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यो हाम्रो नेपालमा चल्नै सक्दैन। 7 सालमा गल्तीबाट ल्याएको छ यो सिस्टम हो यो। किनभने त्यस बेलामा भारतमा को सङ्ग्राममा गएका नेताहरू थिए हाम्रा त्यस बेलाका। सो उनले खालि भारतको सङ्ग्राम मात्रै बुझे, तीको चाहिँ नक्कल गरेर हामी आए। उनको गल्ती थिएन, उनले जानेको त्यति मात्रै थियो पोलिटिक्सको, तर उनले ल्याएर ठ्याक्क भारतमा जे हुने त्यही हामी यहाँ लादिए। र त्यसैले हामीले त्यहाँ पार्लियामेन्ट्री सिस्टम लियौँ, तर त्यो नेपाललाई पटक्कै सुहाएको थिएन। 72 वर्ष हामीले ट्राई गऱ्यौँ, यो दशामा छौँ। आज हामी 72 वर्षपछि नेपालले कुन नोबेल प्राइज पायो, हाम्रो प्लेनहरू कहाँ कहाँ पुगेका छन्, हामी कति प्रगति गऱ्यौँ, त्यो हामी डिस्कसन छैन। आज के गर्दैछौँ भने यो सिस्टम चलेन, लोकतन्त्र चलेन, यही हो हाम्रो काम। 72 वर्षपछि भनेदेखि अब पनि यही पार्लियामेन्ट सिस्टम नै चल्यो भनेदेखि नेपाल खत्तम हुन्छ। हामीले यो सिस्टम तत्काल तत्काल फ्याँक्नै पर्छ र राष्ट्रपति प्रणालीमा जानुपर्छ। तर राष्ट्रपति देशव्यापी चुनिने हिम्मत कुनै नेताको छैन। प्रचण्ड आज देशव्यापी चुनिने गए भने चुनिएलान्, देउवा चुनिएलान्, आजको दिनमा त ओली पनि चुनिँदैनन्, अस्तिसम्म भिन्दै थियो। आज जब यहाँ काखी च्यापेर हिँडेका छन्, एउटा चाहिँ जसलाई लुटको, जनताको पैसाको लुटको दोष लगाएको व्यक्ति च्यापेर हिँडेका छन्, उनी पनि अहिले अवस्था छैन। कसले देशव्यापी चुनिसक्छ यहाँ? कोही छैन यहाँ, हिम्मतको छैन। त्यो उनीहरूले कहाँ मान्छन्? तर हाम्रो जनतालाई चाहियो। अब यसै चल्दैन। हेर्नुहोस्, अब इक्जाम्पल दिउँ, प्रभु शाह हुनुहुन्छ यहाँ। अब उहाँलाई भनौँ कि हामी एकदम मान्ने सक्नु भएन, तर उहाँको स्थिति के छ? पार्टी यत्रो छ, जतिसुकै उहाँ असल भए पनि, जतिसुकै उहाँ दाग नलागेको भए पनि, नेपाललाई के गर्न सक्नु भए पनि के पनि गर्न सक्नुहुन्न। यहाँ यसै मञ्चमा मलाई बनाउनुहुन्छ, यहाँ तपाईँलाई बनाउनुहुन्छ, मिडिया आउँछन्, हामी चिच्याउँछौँ, कराउँछौँ, तर नम्बर सङ्ख्या हामीसँग छैन। हामी के पनि गर्न सक्दैनौँ। त्यो हामीले चाहिँ नि, हामीलाई चाहियो चाहिँ नि त्यो अवस्था यहाँ युवाहरू, यङ मान्छेहरू सक्ने, दाग नलागेका देशव्यापी चुनेर नेपालको बागडोर समात्ने। आज नेपालको बागडोर समातेका छन्, लुच्चा फटा डाकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन। लुटेराहरू सबै हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन। कोही गिरिबन्धु छ भन्दा, कोही व्हाइट बडी छ त, कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्। यस्ताले हामीलाई हाँकेर के, किनभने यही सिस्टमले दिएको त्यो छुट, यही सिस्टमले दियो। एउटा पनि दोषीलाई चाहिँ कारवाही हुँदैन, किनभने माथिल्लो तहका सबै नेताहरू चाहिँ नि सबै मुसिया छन्। तैँ भी चुप, मै भी चुप, गुपचुप गुपचुप, तँलाई समाते तैँले मलाई समात्छस्, यही हो सिस्टम। त्यसैले हामीले तत्कालै तत्कालै यो सिस्टम फ्याँकेर संविधानलाई कम्प्लिट चेन्ज गरेर नेक्स्ट इलेक्सन जाँदाखेरि हामीले प्रत्यक्ष र चुनिएको राष्ट्रपतिको प्रणालीमै जानुपर्छ, नत्र भने अर्को 72 वर्ष यही सिस्टम हामी चल्न पऱ्यो भने नेपाल रहँदैन। म तपाईँलाई बताउँछु, यो कम्प्लिट नेपाल रित्तिन्छ, रोजगारको लागि सबै बाहिर जान्छन्, यहाँ बुढाबुढीहरू मर्छन्, अर्थतन्त्र खत्तम छ, केही बाँकी छैन, लुटेरा र मनपरी तन्त्रको यहाँ बोलाबाला हुनेछ, माफिया र सिन्डिकेटको यहाँ बोलाबाला हुनेछ। नेपाललाई विदेशीहरूले अनि भित्र चलखेल गरेर नेपाल तपाईँ र मैले चिनेको नेपाल रहनेवाला छैन। नेपाल कम्प्लिटली खत्तम हुन्छ। नेपाल हाम्रो देश रहला, तर नेपाल हामीले चिनेको नेपाल रहनेवाला छैन। तत्काल तत्काल हामीले चाहिँ यो सिस्टम चेन्ज गर्नुपर्छ। तर यसको कोही बोल्दैन। हेर्नुहोस्, प्रचण्डजीले इलेक्सन जानु अगाडि बोलेका थिए, म इलेक्सन पछि तत्काल चाहिँ नि म राष्ट्रपति प्रणालीको लागि वकालत गर्छु। गरे त किन गर्छन्? सानो पकेटमा जितेर आयो, चलखेल गर्यो, यस्तै गठबन्धन ठगबन्धन बनायो, कसलाई काखी च्याप्यो, कसलाई काखी च्याप्यो, अनि प्रधानमन्त्री सधैँ भयो। उसले चाहिँ नि के हिम्मत गर्छ चाहिँ नि देशव्यापी चुनिने? उसले चाहिँदैन। एमाले मानेको थियो, एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको थियो, त्यो पनि कम्प्लिट भइदियो, खत्तम। अहिले त कोही चाहिँ चुनी छैन। किनभने किन गर्ने? हामी सबै चुनेर आउँ, सबै मन्त्री हुन पाऊँ। राष्ट्रपति प्रणालीमा गयो भने त मन्त्री त कोही पनि पार्लियामेन्टका कोही पनि हुन पाउँदैनन्, बाहिरबाट आउँछन्। पार्लियामेन्टभित्र त आफ्नो आफ्नो जिल्ला हेर्छ, आफ्नो प्रदेश हेर्छ। र अर्को कुरा, दोस्रो लास्ट कुरा चाहिँ नि यो प्रदेश हामीलाई घाँडो भइसक्यो। प्रदेशको वकालत गर्नेमा म हुँ। प्रदेश चाहिन्छ, उपेक्षित जनता भए त्यहाँको चाहिँ नि त्यहाँका नेताहरूले उनीलाई वास्ता गरेनन्, त्यहाँका जनताले आफै राज्य गर्न पाउनु पर्यो, उनको उन्नति हुनु। मैले भने पहिचान, सम्मान र उत्थान, तिनवटा कुरा भनेको थिएँ। आज त्यो भयो त? लुट मच्यो, यही सिस्टमबाट यहाँ माथिको चाहिँ सबै चाहिँ रोग तल सर्यो। हामीले भन्टायौँ तलकोले माथिले सपार्छन् भन्टाएको थियौँ, त त्यो भएन, माथिको रोग तल डाइरेक्टली सर्यो। आज हेर्नुहोस् न, कुनै प्रदेशमा दुईवटा चिफ मिनिस्टर, मन्त्रालय फोरा फोरै छन्, खालि लुट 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 मच्या छ। त्यसैले त्यो प्रदेश पनि अब इमिडिएटली अब हामी चाहिएको छैन। हामी माथि राष्ट्रपति प्रणाली, तल स्थानीयलाई एकदम बलियो पारौँ। र अब यस्तो गर्दाखेरि मलाई थाहा छ कि तपाईँहरूको पार्टीले पनि यो पार्लियामेन्ट सिस्टम मानेको छैन, I agree. तर गर्ने के? तपाईँको पनि आज त के भयो भने आज सानो पार्टीले के माने केही गर्ने अवस्थै छैन। असल व्यक्ति तपाईँ होलान्, के गर्नु सक्नुहुन्न हो। रवि लामिछानेले 21 वर्षले गरिरहेको छ अहिले, त्यो चाहिँ किनभने उनी पनि त्यसमा मुसिए। त यो भ्रष्टाचारमा नमुसिने हो, यो करप्ट सिस्टममा नमुसिने हो भनेदेखि तपाईँले के पनि गर्न सक्नुहुन्न। हामीलाई चाहियो त्यो व्यक्ति जो चुनिएर आउँछ अनि देशव्यापी, पूर्वले मान्छ, पश्चिमले मान्छ, उत्तरले मान्छ, दक्षिणले मान्छ, यो मान्छे करप्ट छैन भनिन्छ। पैसा खालि दुईवटा पैसालेबाट दुईवटा बुथ क्याप्चर गरेर जित्दैन, त्यस्तो व्यक्ति चाहिन्छ हामीलाई, त्यहाँ जानुपर्छ। र गणतन्त्र नम्बर 1, गणतन्त्र भन्ने शब्दै खत्तम छ, यसको कोही अर्थै छैन। त्यो गणतन्त्र हामीले भोग गर्न पाएको छैन भने मतलब गणतन्त्र बेस भने लोकतन्त्र, लोकतन्त्र आज कम्प्लिट हाम्रो हक अधिकार सबै छिनेको छ। कुनै हालत हामीसँग आज हक अधिकार बोल्ने हक थियो, त्यो पनि अस्तिदेखि त कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो। चेतावनी थियो त्यो, तपाईँहरूलाई खबरदारी हो, मिडियालाई खबरदारी हो, बी केयरफुल मिडियालाई त भन्छु म। ज्ञानेन्द्र शाहको कुको दिनमा जे भएको थियो मलाई त्यो झलझली सम्झना आयो। अस्ति उसले चाहिँ सिरोहियालाई समात्दाखेरि बिल्कुलै त्यही सिस्टम गर्न पर्थ्यो, पुर्जी काटेर ऊ जाँदैन थियो। त्यही रवि लामिछानेलाई चाहिँ नि उसको चाहिँ नि नागरिकताको दुईवटा छ भन्दाखेरि उनलाई कुनै पुलिस गएको होइन, उनलाई मान्छे गएर चट्ट नागरिकता अर्को दिलाइदिए। त्यही सिरोहियालाई चाहिँ त्यत्रो पुलिस समात्नु किन? म सिरोहिया पक्ष होइन, चिना पनि छैन, तर यो त मिलेन नि। एउटै व्यक्ति यो लोकतन्त्र, सो कल लोकतन्त्रमा त यस्तो पनि केही फरक हुन्छ। एउटालाई त्यही डबल नागरिकता छ, उसलाई केही नभइकन उसलाई चट्ट भोलिपल्ट दिलाउने, यसलाई चाहिँ हिरासतमा राखे यो पनि केही हुन्छ। हामीका लोकतन्त्र छैन, दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। तपाईँ हाम्रो हक अधिकार पनि लुटे, हाम्रो धन सम्पत्ति हाम्रो ढुकुटी पनि लुटे, रेमिटेन्सबाट आएको पैसा पनि यिनले खाए। अहिले हाम्रो चाहिँ नि अब हामीहरू कम्प्लिट निरीह प्राणी भएर बस्नु हुँदैन। डेफिनेटली विद्रोह चाहिँ चाहिन्छ। अब विद्रोह गर्ने बेला चाहिँ आएको छ। अब मैले हेर्दाखेरि अब बाटो सुरु भइसक्यो, अब विद्रोहको बाटो सुरु भएको छ। ढिलो चाँडो मात्रै हो, यो करप्ट सिस्टम चाहिँ नि फ्याँक्नै पर्छ। अनि we have got to go right पाथमा गएर मुलुकलाई कमसे कम तल गिरेर तल जानुबाट रोक्नै पर्नेछ। यो अनिवार्य भएको छ। म कति चिच्याएको छु, कति बोलेँ, के गरेँ, नेचुरली कोही सुन्दैनन्, किनभने त्यसमा उनको फाइदा छैन। तर अब यसलाई समूहमा कमसेकम म फेरि भन्छु, यो सिस्टम फ्याँकौँ, विद्रोह गर्नुपर्छ भने गरौँ, गर्ने बेला आइ पनि सकेको छ। नत्र भने यिनीहरूले चाहिँ हाम्रो मुलुकलाई लुट्नु बाहेक र मनपर्ने तन्त्र चलाउनु बाहेक केही छैन। र भ्रष्टाचारको लागि म फेरि तर भन्छु, मृत्युदण्ड नै चाहिन्छ। बिलिभ मी, त्यो मृत्युदण्ड नल्याउने हो भनेदेखि यो मुलुकमा भ्रष्टाचार कुनै हालमा चाहिँ कम पनि हुँदैन, झन् फस्टाइ जान्छ। हामी मृत्यु नदिउँला, तर त्यो चाहिँ नि एउटा खबरदारी चेतावनी गर्नै पर्छ हामीले। तर यहाँ मृत्युदण्ड पनि झिक्दै मृत्युदण्ड हामीलाई चाहिन्छ भयो। यो यस्ता यस्ता भ्रष्टाचार अरबौँ खरबौँ मान्छे लुटिएका छन्, बिचरा आम नागरिक कमाएको पैसा खत्त भएर अहिले आत्महत्या गर्ने अवस्थामा छन्। त्यसैले मृत्युदण्ड नभइकन हुँदैन, मृत्युदण्ड चाहिन्छ। यसको लागि पनि तपाईँहरूले पनि आज पार्टी वकालत गरिदिनु पर्यो। यति भन्दै म बिदा लिन्छु। Thank you very much.